धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ गत सोमबार एकाएक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ताला लगाउन पुगे। प्रतिष्ठानमा बढ्दै गएको समस्या समाधान र आन्दोलनरत पक्षको माग सम्बोधन गर्न नसकेको भन्दै मेयर साम्पाङले कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीको कार्यकक्षमा ताला लगाए।
मलाई भेटेर मात्रै खोल्नुपर्छ यो, ल म खोल्छु आज। खबरदार, फेरि त्यहाँ कसैले खोल्ला। खोइ चाबी ल्याऊ।
चाबी चाहिँ खोलिदिनु नि, त्यो ताला खोलिदिनु।
अब यो हामीले चाहिँ भिसीलाई पठाएपछि हामीले वहाँनिर फोन गर्दा पनि फोन नउठाउने, सम्पर्कमा पनि नआउने है। त्यस्तो भएको हुनाले चाहिँ बाध्यता बस आज धराने जनता।
अब यो चाबी मैले मात्रै खोल्छु, यहाँ फेरि अरूले खोल्यो भने त्यहाँ फेरि राम्रो हुँदैन।
लामो समयदेखि अस्तव्यस्त बनेको बीपी प्रतिष्ठानमा मेयर हर्कले ताला लगाएपछि विवाद झनै उत्कर्षमा पुगेको छ। चिकित्सक र कर्मचारी आन्दोलित भएकै कारण आइतबारदेखि आकस्मिक बाहेकका सबै सेवा ठप्प छन्। अस्पतालको नियमित सेवा ठप्प हुँदा दैनिक 3000 भन्दा बढी बिरामी उपचारबाट वञ्चित हुनु परेको छ। 1000 भन्दा बढी बिरामीको रुटिन अपरेसन अनिश्चितकालका लागि स्थगित भएको छ। कसरी घुस्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीति? 2049 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बन्यो, जसमा प्रधानमन्त्री कुलपति र स्वास्थ्य मन्त्री सहकुलपति रहने व्यवस्था गरियो। त्यहीँबाटै प्रतिष्ठानमा राजनीतिक हस्तक्षेपको बीजारोपण भयो भन्दा पनि फरक पर्दैन। त्यसपछि सरकार फेरिएपछि आफ्ना मान्छेलाई प्रतिष्ठानको उपकुलपति बनाउने होडबाजी नै चल्यो। राजनीतिक दबाव र प्रभावमा नियुक्त भएका उपकुलपतिहरू एकपछि अर्को गर्दै विवादमा फस्दै गए। कतिपय उपकुलपतिमाथि त अनियमितता र भ्रष्टाचारको आरोप नै लाग्यो। उपकुलपतिको भूमिकामाथि प्रश्न उठाउँदै कर्मचारी र चिकित्सक आन्दोलनमै उत्रिनुपर्ने अवस्था बन्दै गयो। अवस्था जटिल बन्दै गएपछि सरकारले 2075 सालमा तत्कालीन सचिव केदार बहादुर अधिकारीको संयोजकत्वमा छानबिन समिति नै गठन गर्यो। समितिले व्यवस्थापकीय पक्षको कमजोरी औँल्याउँदै सुधार गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझायो, तर कार्यान्वयन भएन। त्यसपछि 2078 सालमा अर्को छानबिन समिति गठन भयो। तत्कालीन सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठन भएको उक्त समितिले नीतिगत सुधार र राजनीतिक हस्तक्षेपको अन्त्य गर्नुपर्ने सुझाव दियो। उक्त प्रतिवेदन पनि दराजमै थन्किनु बाहेक काम लागेन। यसबाहेक डाक्टर जगदीश प्रसाद अग्रवालको संयोजकत्वमा बनेको छानबिन समितिको प्रतिवेदन पनि कार्यान्वयन हुन सकेन। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधानका लागि सरकारले अहिलेसम्म 3वटा त छानबिन समिति नै बनाएको छ। समस्या समाधानका लागि बनेका आन्तरिक समितिको त कुरै नगरौँ, तर समस्या सधैँ उस्तै किन? बीपी कोइरालाका नाममा 2050 साल भदौ 24 गते स्थापना भएको यो प्रतिष्ठान कुनै बेला देशकै अब्बल मानिएको थियो। उत्कृष्ट स्वास्थ्य सेवा, प्रभावकारी अनुसन्धान र स्वास्थ्य शिक्षाका दृष्टिले समेत यो प्रतिष्ठानको नाम कहलिएको थियो। तर दलीय पहुँचकै आधारमा नियुक्ति खाने पदाधिकारी प्रतिष्ठान सुधारमा भन्दा पनि आर्थिक अनियमितताका घटनामा संलग्न हुँदा यसको साख खस्किँदै गएको छ। औषधि, उपकरण खरिद र भौतिक पूर्वाधार निर्माणमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएर छानबिन समेत गरिरहेको छ। यी सबै समस्याको प्रमुख जड नै राजनीतिक नियुक्ति हो भन्नेमा दुई मत छैन। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै होइन, देशैभरका थुप्रै प्रतिष्ठान र विश्वविद्यालयको हालत पनि उस्तै छ। यो कुरा सरकार, राजनीतिक नेतृत्व र सरोकारवाला निकायलाई अवगत नभएको पनि त कहाँ हो र? तर खोइ समाधानको उपाय कसले खोज्ने? यसो त पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालय र प्रतिष्ठानहरूमा हुने भागबण्डाको राजनीति अन्त्य गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्।
अब विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाकासहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ। नेपालका विश्वविद्यालयहरू रित्तिँदै जाने, युवा जनशक्तिसँगै पुँजी पनि पलायन हुने डरलाग्दो अवस्था अन्त्य गर्न तथा शिक्षामा गुणस्तरीय र प्रतिस्पर्धी जनशक्ति देशभित्रै उत्पादन गर्न बहुआयामिक कदम चालिँदैछ।
दुई दिन अगाडि मात्रै पनि प्रधानमन्त्री प्रचण्डले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या तत्काल समाधान गर्न निर्देशन नै दिए। राजनीतिक भागबण्डा र नियुक्तिमा हुने अनियमित चलखेलकै कारण कहलिएका संस्थाहरू पनि थला पर्दै गएका छन्। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा घुसेको राजनीतिक दाउपेचले उल्लेख्य काम गरिरहेका र आशा देखाइरहेका संस्थाहरू पनि जटिल स्थितिमा पुग्दै गएका छन्। यस्तो बेला सुशासन कायम गर्ने र सुधारका काम गर्ने विषयलाई निर्देशन र प्रतिबद्धताले मात्रै सत्मार्गमा आउलान्, प्रश्न सबैमाथि तेर्सिएको छ।